हेलो नमस्कार भाइ, आराम हुनुहुन्छ नि?
नमस्कार दाजु, नमस्कार। आराम छ दाजु, आराम।
अनि च्याउ खेती त मजाले गर्दै हुनुहुँदो रहेछ।
च्याउ खेती हाम्रो विष्णु दाईको यहाँ कौशल टारमा, कौशल यता बालकोटमा सुरु गर्दैछौँ। यहाँ 6000 चामचुङ बल जान्छ। आजदेखि हिजोदेखि पकाइयो भनौँ न। अब हिजोदेखि सुरु गरेको काम राम्रै हुन्छ भन्ने सोच छ, राम्रै हुन्छ होला।
हजुर हजुर। च्याउ खेतीमा राम्रो पैसा कमाइ हुन्छ भन्छन् नि, के छ भाइ?
पकाउँदैछ। दाजु, गर्न सके राम्रो छ, अहिलेसम्म राम्रै छ, नराम्रो भएको छैन।
हो। ए तपाईँको कार्यकाल कति बित्यो यो च्याउमा?
मेरो त 13 वर्ष लाग्यो दाजु, 68देखि गरेको, यसमै छु अहिलेसम्म ढुक्कै।
13 वर्ष। हजुर। 13 वर्षसम्म कति कमाइ गर्नुभयो त?
कमाइ त ठिकै छ दाजु, विदेश जानु पर्दैन, इमान्दारी तरिकाले गऱ्यो भने विदेश जानु परेन।
हजुर। अनि यो यसरी पकाउनुको बारेमा एकपल्ट विवरण गरिदिनु न।
यो हाम्रो यो पकाउनु त अब बोलरमा पनि हो, हाम्रो यो दाउरा सिस्टम भन्छ यसलाई चाहिँ। अब परालमा पनि पकाउँछौँ हामीले। तर यो दाउरा सिस्टममा चाहिँ पहिलादेखि पुरानो सिस्टम हो यो दाउरा चाहिँ।
हजुर
दाउराले पकायो भने राम्रो भन्छन्, न त कतिले ग्यासले पनि पकाउँछन्, कतिले बोइलर पकाउँछन्, कतिले अब मेसिनमा पनि पकाउने सिस्टम आएको छ अहिले।
हजुर हजुर।
तर दाउरा जस्तो भरपर्दो अरू छैन।
ए
यस्तो यस्तो छ दाजु। हाम्रो बाफो पाइसक्यो अहिले लगभग झिक्ने बेला भयो।
हजुर।
हामी बाफाएर लगभग 2 घन्टा अलिक बेसी राख्छौँ, 2 घन्टा 10 मिनट, 2 घन्टा चाहिँ पुऱ्याउनु पर्छ। यसलाई स्टिम गर्ने हो, यसलाई किटाणु मार्ने हो खास।
ए हजुर। के भित्र पानी हुन्छ कि कसरी पकाउनुहुन्छ?
पानी यो मोमो जस्तै हो दाजु, यो मोमो स्टेप हो। यहाँ तल पानी हाले हुन्छ, मोमोको स्टिम गरे जस्तै गर्ने हो यो।
हजुर। ए
माथिमा पानी हुँदैन, मुनि त्यो 1 बित्ता 1.5 बित्तासम्म मात्रै पानी हुन्छ।
ए अनि के तपाईँले यो के जिम्मा ल्यायो कि आफै गरे कि के कसरी गरे?
होइन दाजु, मैले यो अब साथीसँग त लाग्दा लाग्दै सिकियो, अनि सिक्दाखेरि अनि पछि यही काम गर्ने, सिक्दा सिक्दै साथीहरूसँग लागेर गरेँ हो।
अँ ए हजुर।
यही छ दाजु। अब यो पाएको, अब यो लगभग झिक्ने बेला भयो। केटा झिक्ने बेला चाहिँ दाउरा निकाल, पानी हाल्नुपर्छ। म हालिदिनु पर्यो भने त अहिले। अब यस्तै छ दाजु, भटाभट 12-13 दिनलाई।
यो कति बजे उठेर आगो लगाएको यो?
3 बजे, 3 बजे।
त्यो टाइम टेबल लेख्नु पर्ने अरे एउटा केहीले।
एउटा फोन ल्याएको ल।
ल आओ त अब हजुर, आओ त म ल।
हजुर, यो मराठी स्टिम गरेको
हामी आगो बाल्नु भन्दा पनि
ए बुझाउनु भयो
ओ दाइ, कसले चाहिँ ए नगर्नु नि दाजु यार, म यार युट्युबै आएर त म खिच्न नमान्ने मान्छे।
हजुर। मिडिया त मान न मलाई, मिडियै मान न। हजुर।